कोरियामा देख्दा यति नर्मल लाग्ने कुराहरूलाई पनि कति सिरियस लिएर कस्तो राम्रोसँग गर्छ र कति सरकारले चाहिँ आफ्नो नागरिकप्रति चाहिँ कस्तो राम्रो भूमिका निर्वाह गर्छ भन्नेको एउटा इक्जाम्पल हेरौँ है त, होइन। म प्रत्येक पटक मार्ट जाँदा आउँदाखेरि चाहिँ यो बाटो हिँडिरहेको छु, होइन, यो बाटो। अनि यो बाटोमा चाहिँ के हुन्छ भने अब विन्टर सिजन सुरु हुने बेलातिर चाहिँ यो रुखबाट चाहिँ सबै पातहरू झर्छ, होइन, सबै पातहरू भुइँतिर झर्छ। अनि यो भुइँभरि पात हुन्छ क्या। अनि अब यो भुइँभरि पात भयो भने मान्छेहरूलाई हिँड्न अलिकति असहज भयो, साइकलिङ गर्दा अलिकति असहज भयो। प्लस अब यो हिँड्दै गर्दाखेरि चाहिँ अब यहाँबाट धुलोहरू निस्किएर अब त्यसले मान्छेलाई पर्सनल्ली नै कति असर गर्यो भनेर चाहिँ सरकारले मान्छे नै खटाएर एभ्री डे चाहिँ अब यहाँको यो पातहरू मात्र उठाउने, बोरामा राख्ने, उठाउने, बोरामा राख्ने काम गरेर त्यति सहज गराइरहेछ क्या मान्छेहरूलाई, होइन। अनि यति सानो कुरा अब हामीलाई हेर्दा त कस्तो नर्मल लाग्छ है, जब यो है हाम्रो कत्रो कत्रो खाल्टोहरू त पुरिरहेको छैन, जब यो यस्तो राम्रो बाटो बनाइदिइरहेछ। अनि यो बाटोमा चाहिँ त्यो नेचुरल्ली रुखबाट झरेको पात पनि टिपिदिनु पर्ने, होइन। सुन्दा त कस्तो अचम्मको कुरा छ नि त, होइन। तर त्यो ठ्याक्क आफू घरबाट निस्किसकेपछि त्यो पाइला पाइलामा चाहिँ ओहो, सरकारले यस्तो राम्रो सुविधा दिइरहेछ, यस्तो राम्रो गरिदिइरहेछ भन्नेवाला फिल गर्न पाउँछ क्या। म यस्तो सोचेँ, होइन। अनि यो पो हो त अनि हामीलाई एक्चुअलमा चाहिने विकास, हामीलाई परिवर्तन, सरकारले चाहिँ जनताप्रति गरिदिनु पर्ने जिम्मेवारी भने त यो पो हो त, होइन, एक्चुअलमा। र हाम्रो देशमा के हुन्छ, जनताहरूले तिरेको ट्याक्सबाट यसरी यो बोरामा फोहोर, यो बोरामा रुखको पातहरू भरे जस्तो बोरामा आफ्नो घर घरमा चाहिँ हाम्रो मेहनत परिश्रमले तिरेको ट्याक्सबाट चाहिँ साला चोर नेताहरूले के गर्छ, घरमा भरेर राख्छ क्या। अनि यो प्रविधि भएपछि जनताले चाहिँ विकासको अनुभव गर्न पाउने, विकासको अनुभूति गर्न पाउने चाहिँ कहिले क्या।